यहाँ तपाईले फोटो देख्नु भएको छ नि, यो 40 जना भन्दा बढी विद्यार्थीहरू जापानमा विद्यार्थी भिजामा आउनुभएको थियो। जापानिज स्कुलमा पढ्नको लागि भनेर ठूलो सपना बोकेर आउनुभएको थियो। अहिले आएर उहाँहरूलाई एउटा समस्या आएको छ। त्यो समस्या आइसकेपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो र हामी पनि उहाँहरूको कुरा सुन्नको लागि गयौँ। लगभग 40 जना भन्दा बढी विद्यार्थीहरू फर्स्ट इयर र सेकेन्ड इयरमा पढ्ने नेपाली विद्यार्थीहरू, कुरा के भएको थियो, उहाँहरूको कुरा के थियो, यसबारेमा म हजुरहरूलाई एकचोटि बताउँदैछु। जापानमा कोही एक वर्ष जति भयो आएको भन्नुभएको थियो, कोही 3 महिना जति भयो आएको भन्नुभएको थियो। तर उहाँहरू जुन सोचेर आउनुभएको थियो जापानमा पढ्नको लागि जापानिज स्कुलमा, त्यो कुरा उहाँहरूले यहाँ पाइएन भनेर हामीलाई खबर गर्नुभएको थियो। मिनानो निहोङ्गो यो किताब प्रायः जसो सबै स्कुलहरूमा यही किताब पढाउँछ। यो 18 महिना 2 वर्षको कोर्सहरू हुन्छ। त्यसपछि तपाईँ सेनमन गाक्को कलेज जाने कि युनिभर्सिटी दाइगाको जाने भन्ने कुराहरू हुन्छ। तर उहाँहरू आइसकेपछि उहाँहरूलाई त्यो मिनानो निहोङ्गो यानि कि अरू स्कुलहरूमा पढाउने किताब नपढाएर अर्कै किताब पढाएको छ भनेर हामीलाई जानकारी दिनुभयो। त्यो मैले बुझ्दाखेरि टेक्निकल लाइनको उहाँहरूले चाहिँ नि टेक्निकल पढ्नु भएको रहेछ र त्यो त्यहाँबाट पढिसकेपछि अनि काम गर्ने त्यत्तिकै जुन SSW भनेर हजुरले सुन्नुभएको छ, त्यही हिसाबको जुन जापानमा उहाँहरूले पढ्नु भएको रहेछ, भित्ताहरूमा स्टिकरहरू टाँस्नेदेखि लिएर अरू कुराहरू। अरू विद्यार्थीहरू जापानमा मिनानो निहोङ्गो यानि कि जापानिज स्कुलमा पढ्न आउँछन्, उनीहरूलाई फर्स्ट लेसन उनीहरूले नेपालमा पनि पढेका हुन्छन्, त्यही पढेको किताबहरू जापानमा आएर पढ्छन्। तर उहाँहरूले पढ्ने किताब अर्कै थियो, छुट्टै किताबहरू थियो। यो अलिकति मलाई पनि अचम्म लाग्यो, टेक्निकल लाइनतिरको कामहरू सिकाउने गरेको रहेछ। अब त्यो स्कुलको बारेमा, यो स्कुल साँच्चीकै निहोङ्गो गाक्को यानि कि जापानिज स्कुल हो कि अथवा अरू कुनै टेक्निकल लाइनतिर पढाउने स्कुल हो भनेर मलाई पनि अलिकति खुल्दुली भयो। खुल्दुली भइसकेपछि मैले त्यो स्कुलमा फोन गरेँ। फोन गरिसकेपछि स्कुलमा टिचरहरूसँग कुरा गरेँ। एकचोटि म स्कुलमै आएर तपाईँहरूले के पढाउनु भएको छ, विद्यार्थीहरूले के पढेका छन्, विद्यार्थीहरूबाट यस्तो यस्तो कुराहरू आएको छ भनेर मैले उहाँहरूलाई कुरा राखेँ र एकचोटि म भेट्न आउँछु भनेको थिएँ। सुरुमा अलिकति उहाँहरूले अप्ठ्यारो मान्नुभएको थियो, तर मैले कुरा गरिसकेपछि उहाँहरूले भेट्नको लागि हामीलाई बोलाउनु भएको छ। मैले फोन गरेको थिएँ स्कुलमा र त्यो स्कुलमा फोन गरिसकेपछि उहाँहरूले बोलाइसकेपछि भोलिको लागि बोलाउनु भएको छ र भोलि म त्यो स्कुलमा जाँदैछु। अब म एक्लै जानभन्दा जापानमा रहेको NRNA जापानलाई पनि सँगै लिएर जाने भनेर NRNA जापानमा पनि मैले खबर गरिदिइसकेको छु। विद्यार्थीहरू अब कि त नेपाल फर्किनुपर्छ कि त त्यो SSW जस्तै त्यो पढिरहनु भएको छ त्यसैमा काम गरेर अनि त्यहीँबाट भिजा चेन्ज गरेर त्यस्तै कामहरू गर्नुपर्छ। त्यो काम भनेको अलि छुट्टै किसिमको काम हुन्छ। जस्तो नर्मल्ली जापानिज स्कुल पढेर सेनमन गाक्को कलेजहरू पढेर जुन ग्रेजुएसन हुन्छन् र त्यसपछि कामहरू आफूले पढे अनुसारको खोज्छन्, त्यो हुँदैन। उहाँहरूले के सिक्नु भएको छ त काम, अनि त्यही हिसाबको उनीहरूले कम्पनीहरूमा सेउखाइ गरिदिने, कम्पनीहरूमा पठाउने कामहरू गर्छ, जुन कि विदेशबाट पनि धेरैजना मान्छेहरू वर्किङ भिजाको लागि जापानले लिएर आएको छ। यदि SSW नै पढ्नुपर्ने थियो भने उहाँहरू जापानमा आएर पढ्नु त पर्थेन, नेपालमै पढ्न सक्नुहुन्थ्यो। यो समस्या आइसकेपछि यथार्थ कुरा नबुझिकन गएको स्कुलको बारेमा पनि हामीले धेरै कुराहरू बोल्न मिल्दैन। पहिला स्कुलले के पढाएको छ, साँच्चीकै स्कुलले पहिलादेखि नै यही पढाइरहेको थियो भनी अब कन्सल्टेन्सी, जुन नेपालको कन्सल्टेन्सी छ, उहाँहरूले राम्रो किसिमले विद्यार्थीहरूलाई बुझाउन नसक्दाखेरि अहिले विद्यार्थीहरूको यो समस्या आएको हुनसक्छ। केस आएको छ, 40 जना विद्यार्थीहरू हामीलाई नेपाल जाने कि यही पढ्ने अहिले दोधारमा छौँ, हामी अप्ठ्यारोमा परेका छौँ भनेर उहाँहरूले बताउनु भएको छ। उहाँहरूको कुराहरू लिएर म र NRNलाई खबर गरिसकेको छु। त्यो स्कुलमा जाँदैछौँ। स्कुलमा गइसकेपछि स्कुलको टिचरहरूसँग के पढाउनु भएको छ तपाईँहरूले, विद्यार्थीहरूले तपाईँहरूले भनेको कुराहरू नबुझेको हो कि अथवा विद्यार्थीहरूले मिस्टेक गरेर तपाईँहरूलाई यस्तो कुराहरू लगाएको हो कि भनेर यथार्थ कुरा के छ, भोलि जाँदैछौँ मिटिङको लागि स्कुलमा।
त्यसपछि स्कुलमा के कुराहरू हुन्छ त्यो मिलेसम्म तपाईहरुलाई फेरि जानकारी दिने प्रयास गरेका छौँ। यही बारेमा म धेरै समय अहिले यो एक हप्ता जति यो विद्यार्थीहरूकै लागि भनेर म लागि परेको छु। विद्यार्थीहरूसँगको ग्रुपमा अहिले कुराकानीहरू पनि भइरहेको छ, यस्तो केसहरू भइरहेको छ। अब यस बारेमा यथार्थ जानकारी स्कुलमा नगइकन यत्तिकै हामीले केही बोल्न नमिल्ने भएको कारणले गर्दा एकचोटि स्कुलमा गएर के जानकारी हुन्छ त्यसपछि हजुरहरूलाई जानकारी गराउने प्रयास गर्दछु। र अन्तिममा तपाईँ जापान आउँदै हुनुहुन्छ विद्यार्थी भिजामा भन्दा कुन स्कुलमा आउँदै हुनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले जापानमा धेरै स्कुलहरू खोलेका छन्, नेपाली नै नभएका स्कुलहरू पनि छन्, चाइनिजहरूले खोलेका स्कुलहरू छन्, जापानिजहरूले खोलेका स्कुल छन्, विदेशीहरूले खोलेका स्कुल छन्। अब तपाईँ के पढ्न आउँदै हुनुहुन्छ, कुन स्कुलमा आउँदै हुनुहुन्छ, यति कुरा चाहिँ नि बुझेर आउनुहोला। र कन्सल्टेन्सीले पनि यदि तपाईँले यसरी स्किल ट्रेनिङको लागि पढाउन पठाउँदै हुनुहुन्छ भने पनि त्यही बताइदिनु होला। होइन, विद्यार्थी भिजा भइसकेपछि तपाईँहरूले मिनानो निहोङ्गो नै पढ्ने हो, उहाँ गएर अरू विद्यार्थीहरूले जस्तो पढेका छन् त्यस्तै पढ्ने हो भनेर जे यथार्थ छ त्यही कुराहरू बताइदिनु होला। यति गर्नुभयो भने जापानमा आएर विद्यार्थीहरूको बिचल्ली हुने छैन। यति जानकारी गराउन चाहन्छु। नमस्कार।